आफू स्वावलम्बन हुने र आत्मनिर्भर बन्ने बाटो खोजिरहँदा स्थानीय तह नयाँ अवधारणा ल्याउन थालेका छन्। आफ्नो गाउँपालिकामा जन्मेर देश विदेशमा ख्याति कमाएकाको खोजी पनि सुरु भएको छ। ताप्लेजुङको सिरिजङ्घा गाउँपालिकाले चर्चित हास्य कलाकार मनोज गजुरेललाई सिरिजङ्घाको छोराको उपमा दिएको छ भने पर्यटन दूत पनि नियुक्त गरेको छ। कञ्चनजङ्घा हिमाल भएको यो गाउँपालिकाले हिजो गाउँपालिका अध्यक्ष टीका गुरुङले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम पेश गर्ने क्रममा गजुरेललाई दिएको उपाधिलाई सभामा उपस्थित सदस्यले ध्वनिमतले पारित गरेका थिए। यो उपमा र पर्यटन दूत नियुक्ति अहिले ताप्लेजुङ मात्रै नभएर सर्वत्र चर्चाको विषय पनि बनेको छ। स्वयं गजुरेलले चाहिँ कसरी लिनुभएको छ? कलाकार मनोज गजुरेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गजुरेलज्यू, तपाईलाई सिरिजङ्घा गाउँपालिकाले सिरिजङ्घाको छोराको उपमा दियो, ताप्लेजुङ मात्रै नभएर सर्वत्र अहिले चर्चाको विषय बनेको छ, पर्यटन दूत पनि नियुक्त गरेको छ।
हजुर,
तपाईले यसलाई कसरी लिनुभएको छ?
यो कसरी अब मैले जानकारी पाएँ सार्वजनिक रूपमा अलि अगाडि अध्यक्षज्यूले अब हामीले सम्भावना गरिरहेका छौँ भनेर अप्रत्यक्ष रूपमा पनि कुरा गर्नुभएको थियो होइन। अनि मैले चाहिँ अब यो सम्मान मायालाई त अस्वीकार गर्ने कुरै भएन, र मायाको बदलामा माया दिनुपर्छ भन्ने चिज पनि त्यो मैले मनन गरेको छु। तर यो त्यो ठाउँका लागि, त्यो पदका लागि, त्यो सम्मानका लागि त्यो क्षेत्रमा मभन्दा अग्रज, मभन्दा सम्मानित, मभन्दा बढी जिम्मेवार कोही मान्छे थुप्रै हुनुहोला, उहाँहरूलाई नि खोज गरौँ, त्यसो हुँदा म खुसी हुन्छु भनेर मैले भनेको थिएँ साथीहरूलाई। तर त्यस पछाडि पनि आज जानकारी प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि अब सायद उहाँले मलाई माया गर्नुभएको, सम्मान गर्नुभएको र आफ्नो जन्मथलोले, आफ्नो मातृ स्थलले माया गरेको र मैले त्यो मायाको बदला माया दिनुपर्छ भन्ने अर्थमा बुझेको छु अहिले।
अब पर्यटन दूत भनेर भनिएको छ। अब सिरिजङ्घाप्रति हुन त हिजो पनि तपाईँको माया योगदान थियो, म ताप्लेजुङको छोरो भन्न हिजो पनि छुटाउनु भएको थिएन। धेरैले कतिपयले यहाँ जन्मेर पनि आफूलाई त्यहाँ जन्मेको भन्न रुचाउँदैनन् भनेर उहाँहरूको आलोचना पनि हुने गरेको थियो। यो त कञ्चनजङ्घा हिमालको फेद पनि हो। अब तपाईँको योगदान के रहन्छ यो क्षेत्रमा?
एकदमै चमत्कार हुन्छ भनेर भन्नु हुँदैन। एउटा व्यक्तिले त्यत्रो ठुलो चमत्कार गर्न सक्दैन, तर एउटा व्यक्तिलाई माध्यम बनाएर त्यो क्षेत्रले, त्यो जिल्लाले अथवा त्यो ठाउँले अब केही न केही अहिलेको अवस्थाभन्दा अलि प्रभावकारी कामहरू गर्न सक्छ भन्ने मलाई लाग्छ। अब त्यसका लागि म ठ्याक्कै पर्यटन क्षेत्रको मान्छे पनि होइन र म रेगुलर त्यो ठाउँमा बस्ने मान्छे पनि होइन, तर त्यो माटो बुझेको, माटोको सुगन्ध थाहा पाएको र त्यहाँका सम्भावनाहरूलाई पनि नजिकबाट छोएको हुनाले अब भनौँ न गाउँपालिका अथवा त्यहाँका पर्यटन व्यवसायीहरू, त्यहाँका क्षेत्रका राजनीतिक दलहरू, स्थानीय निकायहरू, यी सबैको संयोजनमा अब मलाई मेरो क्षमता बल वर्गले भ्याएसम्म दिने कामलाई मैले मेरो सम्पर्क सम्बन्ध, मेरो कलाकारिता मार्फत के के गर्न सकिन्छ उहाँहरूको सुझावसँग म हातेमालो गर्छु। अहिले म त्यति मात्रै भन्न सक्छु।
गजुरेलज्यू, स्थानीय तहले नयाँ नयाँ अवधारणा पनि ल्याउन थालेका छन्, यसको एउटा उदाहरण पनि हो यो। खास गरी बाहिर जो रहनु भएको छ उहाँहरूले आफ्नो जन्मभूमिप्रतिको योगदान के दिनु पर्दो रहेछ भन्ने अनुभूति यस कुराले के पाठ सिकाउँछ? अब जो अरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि भोलि अरू गाउँपालिकाले सम्झेला, उहाँले स्मरण गर्ने कुरा के हो? अब
एउटा चिज चाहिँ मैले बारम्बार भन्दै आएको छु, म यो आज जुन विषयमा बोल्दैछु त्यो विषयसँग नजोडिकन पनि मैले आफ्नो प्रस्तुतिहरूमा, कलाकारितामा, आफ्ना मोटिभेसनल स्पिचहरूमा पनि मैले भन्दै आएको के हो भने बर्थ प्लेस टुरिज्म भन्ने एउटा कन्सेप्ट मैले सेयर गर्थेँ बाहिर विदेशमा रहेका नेपाली बिचमा। जस्तो उदाहरणको लागि अमेरिकामा नेपालीहरूका छोराछोरी जन्मिएका छन्, तिनीहरू अमेरिकन भए, सांस्कृतिक रूपमा पनि अमेरिकन भए, राष्ट्रियताको हिसाबले पनि अमेरिकन भए, तर तिनका बा आमाहरूको जन्मथलो, उदाहरणको लागि ताप्लेजुङको कुनै गाउँ या हुम्ला जुम्लाको कुनै दुर्गम गाउँमा जन्मेर अमेरिकामा पुग्नुभएका बा आमाको जन्मथलोमा ती बच्चाहरूलाई होइन father's birth place, mother's birth place भनेर ल्याउने र ती बच्चाहरूले पनि आफ्ना साथीहरू होइन, त्यही देशका साथीहरू जो नेपाल आइपुगेका छन् उनीहरूलाई आफ्नो गाउँ, आफ्नो जन्मथलो अथवा बाबुआमाको जन्मथलो घुमाइदिने, या यहीँ जन्मेर हुर्किन चाहिँ उता हुर्किएका उनीहरूका लागि त बर्थ प्लेस यही भयो नि त, उनीहरू आफ्नो गाउँमा आउने र यहाँका मान्छेहरू त्यहाँ जाने, यो एउटा यसरी एउटा त्यो भयो। अनि अझ काठमाडौँ, विराटनगर, धरान या अरू विभिन्न ठाउँमा बसाइँ सरेर आएका मान्छे पनि आफ्नो जन्मथलोमा कम्तीमा वर्षमा एकपटक अथवा सकिन्छ भने वर्षमा दुई पटक अथवा कुनै अकेजनमा आफ्नो आफू बसेको ठाउँका साथीहरू लिएर, जस्तो ताप्लेजुङको जस्तो सिरिजङ्घामा चाहिँ मेरो साथीलाई लिएर जान्छु म, हुम्लाको साथी, म ताप्लेजुङको मान्छे हुम्ला उहाँको गाउँमा जान्छु। यसो गर्दाखेरि आन्तरिक रूपमा पर्यटनको प्रवर्धन पनि हो, प्रचार पनि हुने भयो र यो सांस्कृतिक हिसाबले पनि हामी अन्तर्घुलन हुने भयौँ। अब त्यहाँको जस्तो भनौँ न, हाम्रो ताप्लेजुङ भन्नासाथ लिम्बुवान संस्कृति जोडिएको छ, कञ्चनजङ्घा जोडिएको छ, पाथिभरा मन्दिर छ। अब यो धार्मिक पर्यटनलाई पनि विभिन्न जिल्लासँग अन्तर सम्बन्ध गर्नका लागि आदान प्रदान आउने जाने गर्नुपर्छ भन्ने म भन्दै आएको थिएँ। अब ठ्याक्क अब यो मेरा लागि यो नयाँ विषय भयो र मैले पाएको, मलाई साथीहरूले आफ्नो जन्मथलोले गरेको माया पछाडि मैले अब यसबारे थप सोच्नु, थप अन्तर्क्रिया गर्नु चाहिँ जरुरी छ। तर म चाहिँ के चाहन्छु भने म पनि सकेसम्म वर्षमा एकपटक, नसके पनि दुई पटक, मतलब तीन पटक, चार पटक जति सकिन्छ वर्षमा आफ्नो जन्मथलो जानुपर्छ भन्ने मलाई लाग्छ। म पनि लगभग 3 वर्ष जति भयो होला नगएको। त्यस कारणले गर्दाखेरि अब गाउँपालिका अघि पनि भने मैले, त्यहाँका यो विषय सम्बद्ध संस्थाहरूसँग अन्तर्क्रिया गरिसकेपछि उहाँहरूको सुझाव सल्लाह अनुसार कसरी बढ्ने भन्ने नै निर्णय गर्नु पर्ला। तर एउटा चिज यसबाट ठुलो अपेक्षा एकदम चाहिँ चमत्कारै हुन्छ भन्ने हिसाबले सोच्नुहुन्न, तर यो सुन्दर सुरुवाती हो। हुन त यहाँ ठट्टामा साथीहरूले कहाँ तपाईँ विदेशको राजदूत हुने बेलामा गाविसको दूत भएर के भन्दै हुनुहुन्थ्यो, अब यो हुन त उहाँहरूले ठट्टामा भन्नुभएको, तर के हो भन्दाखेरि यो दूत भन्ने शब्द भन्दा पनि एउटा अब अरू कुनै अब त्यो त्यसले धेरै अहङ्कार बोकेको जस्तो लाग्छ। म आफूलाई चाहिँ दूत भन्दा पनि एउटा सन्देशवाहक, एउटा भनौँ त्यो छोरो जस्तो कञ्चनजङ्घाको छोरो अथवा सिरिजङ्घाको छोरै काफी छ होइन। खैर जे होस् यो भाषामा नअल्झौँ, तर पनि यो म आफू बन्नु अथवा म रहनु नरहनु त्यो तात्विक अन्तर हुँदैन होइन। अनि मैले त साथीहरूलाई पहिला पनि भनेको थिएँ जानकारी आउँदाखेरि एकदम खोज्नु त्यो भूगोल बुझेको, त्यहाँको संस्कृति बुझेको होइन, परिपक्व मान्छे, अझै त्यहीँ रहेको मान्छे अथवा मभन्दा धेरै त्यहाँ आइजाइ गरिरहेको मान्छे त्यस्तो खोज्नुहोस्। अब कोही भेटिएन भने यो कामको सुरुवात भएको हुनाले तपाईँले म पनि नाइ भन्दिनँ भनेको थिएँ। अहिलेलाई मैले त्यति मात्रै भने। अब त्यही हो, अब हामी अगाडि बढ्नुपर्छ, कसरी बढ्नुपर्छ म चाहिँ फेरि त्यहीँ स्थानीय साथीहरूसँग सल्लाह, उहाँहरूको सुझाव अनुसार अगाडि बढ्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चर्चित कलाकार मनोज गजुरेल, जसलाई हिजो सिरिजङ्घा ताप्लेजुङको सिरिजङ्घा गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम र बजेट ल्याउने क्रममा सिरिजङ्घाको छोराको उपमा दिएको छ भने पर्यटन दूत पनि नियुक्त गरेको छ, पर्यटन दूतको रूपमा पनि नियुक्त गरिएको छ।